र विधवा फेदाङ्मा साम्बा युमा सबैले हाम्रो दुई हात जोडेर सबैलाई सेवारो। र यहाँ आज यस सभामा दुई शब्द बोल्नु भनेर यहाँ हामीलाई समय दिनुभएकोमा यहाँ आयोजक कमिटीलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ। र हाम्रो मभन्दा अगाडि हाम्रो दार्जिलिङबाट आएको साथीहरूले जो विषयमा यहाँ कुरा राख्नुभयो र उहाँलाई म हाम्रोतिरबाट कुरा प्रष्ट राखिदिएकोमा उहाँलाई म धन्यवाद दिन्छु। र म बेसी भन्नु जाँदिनँ। अब हाम्रो पछि हाम्रा मुख्य हाम्रो भारतीय लिम्बू महासङ्घका सभापति हुनुहुन्छ, उहाँहरू हुँदाहुँदै हामीले सम्पूर्ण कुराहरू यहाँ राख्नु अलिकति मिल्दैन पनि होला, किन शिर भई भइकन हामीले काम गर्नु जाँदा। तर पनि दुई शब्द जब भन्नुभयो र हामी यति नै भन्छौँ, हामी धेरै अल्पसङ्ख्यक भएर बसेको हामी डुवर्स तराई जलपाइगुडी सिलगढी एरियाको हामी प्रतिनिधि गर्छौँ र हामी भारतीय लिम्बू महासङ्घको शाखा हौँ। सबै शाखा प्रशाखा लिएर हामी काम गर्छौँ र उहाँहरूकै हामी सम्पूर्ण सिक्किमेली हाम्रो प्रतिनिधि बुद्धिजीवी आदाङबा आदाङमाहरूको आशीर्वादले हामी
उभिएर पनि घुँडा पो दुख्दो रहेछ। उभिएको उभिएको नै घुँडा घुँडा दुख्दैछ कि बसेको।
डुवर्स तराईमा हामीले सङ्गठन गरी ल्याएको
कुर्सी त खाली छ नि, त्यो ल्याउँदा नि हुन्छ। उयो त्यहाँबाट खाली छ कि लिएर हिँड्न
र हामी अल्पसङ्ख्यक छौँ र पनि हामीले 1994 भन्दा अगाडिदेखि नै हामीले हाम्रो परम्परा, धर्म, कर्मकाण्ड, साहित्यिक, सांस्कृतिक विषय लिएर हामी काम गरिबसेको छौँ। र युमा साम्य भनेको कुरो चाहिँ हामी आजदेखि होइन, हामी जन्मसिद्धदेखि हामी भारतवासीले मानिल्याएको, गर्दै आएको यो धर्म हो। र आज हामी यहाँ धेरै योभन्दा अगाडि जुन चाहिँ पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भयो र यो दोस्रो यो सम्मेलन हुँदैछ र हामीलाई आशा छ यो युमा साम्य महासभाबाट हाम्रो विश्वको सम्पूर्ण लिम्बू युमा साम्य मान्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यसबाट ज्ञान र सहारा लिन सक्छ र उहाँहरूले यत्रो दिन प्रतीक्षा गरेको पर्खी बसेर यो अबदेखि उहाँहरूले यो आफ्नो धर्म कर्मकाण्ड भनेर एउटा सङ्घ संस्थाको त्यति पाउनेछ। र हामी संसारको कुनै जग्गामा हामी हौँ न केन, तर हामी युमाप्रति र युमा साम्यको लागि जुन काम हुँदैछ, गर्नुहुँदैछ, त्यसमा हामी सबै नै सम्पूर्ण नै हामी तपाईँहरूले यहाँ गरेको काममा हामी सहमति दिनु चाहन्छौँ।
गोजीमा राख्न, बोकिराख्न।
र जो आज युवा साम्बा पुजारीहरूको जुन चाहिँ अब यहाँ हाम्रो आज धेरै कुरोको यहाँ मत प्रकट गरेर हामीले यसलाई सहमत जनाउनु पर्ने कुरोमा हामीले पनि येवा साम्बा फेदाङमाहरू लिएर आएको छौँ। उहाँहरूको उपस्थितिमा हामी चाहिँ एउटा साक्षीको रूपमा बसेर सर्वसम्मतिबाट हामीले एकता एकजुट हुने कुनै पनि कर्मकाण्डलाई हामीले मिलाएर जाने कुरोलाई हामी सहमत हुनु आएको हो र यसलाई सबैले नै यसलाई राम्रोसँग हामीले बात विचार राखेर र हामी सम्पूर्ण विश्वका लिम्बू परिवारहरूलाई मान्ने खालको हाम्रो जुन चाहिँ यहाँ हाम्रो आज विषयवस्तुहरू पारित हुन्छ, त्यसमा हामी सहर्ष हामी यहाँहरूसँग हामी सहमत छौँ। र अरू कुरोको लागि हामी हाम्रो पछि हाम्रो प्रमुख हाम्रा भारतीय लिम्बू महासङ्घका सभापति हुनुहुन्छ, उहाँसँग पनि तपाईँहरूले सुन्नु सक्नुहुनेछ। र म यही भन्छु कि यो जुन चाहिँ कुरो हाम्रो अब धरानको पवित्र भूमिबाट सुरु हुन सक्यो, यसलाई हामीले निरन्तर साथ दिउँ, धनले, जनले, बलले, सबैले। तर हामीले कुनै धर्मलाई चाहिँ हामी नराम्रो नभनौँ, हामी आफ्नो धर्मलाई राम्रोसँग मान्छेलाई बुझाएर, राम्रोसँग उहाँहरूसँग बात विचार गरेर, राम्रोसँग पत्र पत्रिकातिरबाट हुन्छ कि हामीले साहित्यतिरबाट हुन्छ कि जुनै कुरो पनि कसैलाई नराम्रो नगरिकन हाम्रो आफ्नोलाई हामीले राम्रो प्रकारले लाने हामीले चेष्टा गरौँ र जरुरै हाम्रो यसमा हामी सफल हुनेछौँ भन्दै मेरो आजको यो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।